नमस्कार, आज पनि म हजुरहरू समक्ष एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आजको भिडियोको शीर्षक रहेको छ घोषत्वको आधारमा व्यञ्जन वर्णको वर्गीकरण। ल त ढिला नगरी सुरु गरौँ है त। घोषत्वको आधारमा व्यञ्जन वर्णको वर्गीकरण गर्दा घोष भनेको के हो, घोष कति किसिमका हुन्छन् भन्ने कुरालाई अब हामी परिभाषासहित जान्नेछौँ। यहाँ स्लाइडमा हेर्नुहोस् त, हाम्रो घाँटीभित्रका स्वर चिम्टीमा उत्पन्न हुने अथवा कम्पन वा घर्षणलाई घोषत्व भनिन्छ। अर्थात् के बुझ्नु पर्यो भन्दाखेरि हाम्रो घाँटीभित्र स्वर चिम्टी हुन्छ, त्यो स्वर चिम्टी चाहिँ कम घर्षण हुने अथवा बढी घर्षण हुनेका आधारमा चाहिँ घोषत्व यो हो भनेर छुट्याउन सकिन्छ। जस्तै यहाँ हेर्नुहोस् त, हामीले कुनै पनि वर्णहरू उच्चारण गर्दा त्यो स्वर चिम्टी कहिले खुम्चने र कहिले फैलने गर्दछ, यसका आधारमा घोषत्व निर्धारण गर्ने गरिन्छ। अब यहाँ एकचोटि चित्रमा हेर्नुहोस् त, यहाँ चित्रमा चाहिँ स्वर चिम्टी भनेर दिएको छ नि। त्यहाँ यो स्वर चिम्टी भनेको चाहिँ जुन यो किसिमको गलजिब्रो पनि भनेर भन्ने गरिन्छ। यो गलजिब्रो चाहिँ के हुन्छ त भन्दाखेरि स्वर उच्चारण हुने क्रममा कहिलेकाहीँ चाहिँ सास धेरै बाहिर निस्किन्छ र कहिलेकाहीँ चाहिँ सास कम मात्रामा बाहिर निस्कने हुन्छ। यसरी वर्णहरू उच्चारण गर्दाखेरि सास कम निस्कने र बढी निस्कने आधारमा चाहिँ घोषत्व निर्धारण गरिएको छ। बुझ्नुभयो नि? अझ स्पष्ट हुनको लागि अब अर्को स्लाइडमा लागौँ। घोषत्वलाई हामी दुई भागमा वर्गीकरण गरी अध्ययन गर्न सकिन्छ, अघोष र सघोष। अब अघोष भनेको के हो भन्ने कुरालाई जानौँ। हेर्नुहोस् त, स्वर चिम्टीमा कम घर्षण वा कम्पन भई, यहाँ हेर्नुहोस् है, जान्नुपर्ने कुराहरू के छ भन्दाखेरि सघोष भन्ने बित्तिकै स्वर चिम्टीमा कम्पन हुने आधारमा चाहिँ हामी घोषत्व निर्धारण गर्छौँ भनेर अघि हामीले पढिसक्यौँ, हो कि होइन? अब यहाँ चाहिँ अघोष भन्ने बित्तिकै के बुझ्नु पर्यो त भन्दाखेरि स्वर चिम्टीमा चाहिँ के हुन्छ भन्दाखेरि यो कम भन्ने शब्द बिर्सिनु भएन। कम घर्षण वा कम्पन भएर उच्चारण हुने जुन व्यञ्जन वर्ण हुन्छ त्यस्तो व्यञ्जन वर्णलाई अघोष भनेर भनिन्छ। हेर्नुहोस् त, स्वर चिम्टीमा चाहिँ के हुन्छ, घर्षण कम भएर उच्चारण हुन्छ। बुझ्नुभयो नि? जस्तै हो एक नम्बर श्रेणीमा पर्ने व्यञ्जन वर्णहरू पर्दछन् र दुई नम्बरमा पर्ने व्यञ्जन वर्ण पर्दछ, साथसाथै स पनि के हो त भन्दाखेरि अघोष वर्णभित्र पर्दछ। भनेपछि अब एक नम्बरमा के के व्यञ्जन वर्णहरू पर्दछ र दुई नम्बरमा के के पर्दछ भन्ने कुरालाई अब हामी अर्को स्लाइडबाट प्रस्तुत हौँ है त। यहाँ हेर्नुहोस् त, उदाहरणमा जस्तै 1, 2 र स जुन व्यञ्जन वर्णहरू छ त्यो चाहिँ अघोषभित्र पर्ने गर्दछ। अब एक भन्नाले के बुझिन्छ त, दुई भन्नाले कुन चाहिँ कुन कुन व्यञ्जन वर्णहरू हुन् भन्ने कुरा बुझ्नको लागि यहाँ हेर्नुहोस् त, कदेखि ज्ञासम्मका यी हेर्नु त, एक क ख ग घ ङ जुन यो पाँचवटा वर्णहरूलाई क्रमिक रूपले राख्दाखेरि पञ्चम वर्णसम्मको वर्णलाई लिनु पर्यो, मसम्म लिनुपर्छ। त्यसका आधारमा चाहिँ हेर्नुहोस् त, यहाँ एक भन्ने बित्तिकै यो लाइनभित्रको पर्यो क च ट त प एउटा पर्यो भने अर्को ख नम्बर, दुई नम्बरमा चाहिँ ख नम्बर पर्यो, ख छ ठ थ फ र अर्को स। यो स पनि के हो त भन्दाखेरि अघोष व्यञ्जन वर्ण हो भनेर छुट्याउन सकिन्छ। बुझ्नुभयो नि? अब कसरी छुट्याउन सकिँदो रहेछ त भन्दाखेरि अब एक्जाममा आयो भने कदेखि घिसम्म लेखेर 1 2 र स भन्ने सूत्र सम्झिनु पर्यो। एक भित्र पर्ने के त भन्दा क च ट त प, दुई भित्र पर्ने ख छ ठ थ फ अथवा अनि अन्तिममा स पर्छ भन्ने जान्नु पर्यो भने अनि हामीले छुट्याउन सकिन्छ। बुझ्नुभयो नि? ल अब हामी अर्को स्लाइडमा पनि लागौँ है त। अब हामी सघोषमा जाउँ। हेर्नु त, स्वर चिम्टीमा बढी कम्पन वा घर्षण भई भनेको थियो, अघि अघोषमा कम कम्पन हुने भनेको थियो हो, भने अहिले चाहिँ बढी कम्पन हुने अथवा घर्षण भई उच्चारण हुने व्यञ्जन वर्णलाई सघोष भनिन्छ भनेर भनियो। जस्तै 3 4 5 ए र ल व र ह चाहिँ सघोष वर्णभित्र पर्दछन् भन्ने कुरा यो सूत्र सम्झिनु पर्यो। यति सूत्र सम्झियो भने हामीले यसरी कदेखि क्यासम्म लेखिहाल्ने अनि 1 2 3 क्रमशः त्यसको नाम दिइहाल्ने र 3 4 5 छुट्याइदिने। 3 4 5 1 र 2 हेर्नु परेन। अब 3 नम्बरको हेर्नुहोस् त, यो पर्यो। 3 नम्बरको यो ग ज ड द ब पर्यो भने अर्को चाहिँ घ झ ढ ध भ पर्यो भने अर्को चाहिँ हेर्नुहोस् त ङ य अण न र म, यो चाहिँ 1 3 4 3 4 5 भित्र यो पर्यो भने अर्को ए र ल ओ भनेको छ नि। हेर्नुहोस् त यो ए र ल व अनि ह पनि के भयो? सघोष व्यञ्जन वर्ण भयो। ए यसरी छुट्याउनु पर्यो। यसरी छुट्याइसके पछाडि अब हामीलाई एक्जाममा त छुट्टै तरिकाले आउँछ, कुनै एउटा वाक्य दिन्छ र त्यो वाक्यभित्रका अक्षरहरू चाहिँ कुन चाहिँ घोष अथवा अघोष कुन चाहिँ पर्छ छुट्याउनुहोस् भनेर दिन्छ। त्यसका लागि चाहिँ सबभन्दा सुरुमा साइडमा हामीले कदेखि ज्ञासम्म लेखिहाल्नु पर्यो रफमा। त्यसपछि सघोष भन्यो भने 3 4 5 ए र ल ओ भने सम्झेर गोलो लगाएर अनि यो पऱ्यो कि परेन भनेर क्वेसनमा हामी परीक्षण गर्न सक्छौँ। बुझ्नुभयो नि? ल अर्को स्लाइडमा पनि लागौँ है त। हेर्नुहोस् त, हामीलाई यस किसिमले प्रश्न आउने गर्दछ। दिएको अनुच्छेदबाट रेखाङ्कन गरिएको वर्णबाट अघोष र सघोष छुट्याएर लेख्नुहोस्। अब हामीले तलको जुन वाक्य पढ्नुपर्छ अथवा त्यो अनुच्छेद दिएको हुन्छ, त्यो अनुच्छेद पढिसके पछाडि कुन कुन वर्णमा चाहिँ रेखाङ्कन गरिएको छ पहिला त्यो छुट्याउनु पर्छ र त्यो कुन वर्ण कुन चाहिँ अघोष हो अथवा कुन चाहिँ सघोष हो भनेर छुट्याउनु पर्छ। जस्तै यहाँ कमा रेखाङ्कन गरिएको छ न, ख, ब, र, ग, ट, प अनि त्यसपछि यति यति गरिरहेको रहेछ। भनेपछि कुन कुन वर्णभित्र पर्दछन् होला एकछिन विचार गर्नुहोस्। हेर्नुहोस् त, क, न, ख, ब, र, ग, ट, प यी चाहिँ वर्णहरू भए, रेखाङ्कन गरिएका वर्णहरू भए। भनेपछि अब हामीले अघोष वर्णहरू छुट्याउनु पर्यो भने यी मध्ये कुन कुन चाहिँ अघोष हुन् त? हेर्नुहोस् त, अघोष र सघोष यहाँ दुवै छन्, कुन कुन हुन् भनेर छुट्याउनु पर्यो। त्यसका लागि चाहिँ अब हामीले के गर्नु पर्यो त भन्दा सबभन्दा सुरुमा सूत्र सम्झिनु पर्यो र सूत्र सम्झिसकेपछि कदेखि ज्ञासम्म हामीले लेखिहाल्नु पर्यो। बुझ्नुभयो नि? यहाँ हेर्नुहोस् त, यसरी कदेखि ज्ञासम्म लेखिहाल्नु पर्यो। है कदेखि ज्ञासम्म लेखिसके पछाडि अब हामीले त्यहाँबाट 1 2 हो र स, त्यसपछि 3 4 5 ए र ल व ह भनेर चाहिँ हामीले सूत्र कण्ठ बनाएको थियौँ नि। अब त्यो सघोष हो कि अघोष हो भन्ने कुरा छुट्याउनु पर्यो। हो, अब चटर हामीले चाहिँ के गरिहाल्नु पर्यो भनेको यो चाहिँ अघोष हो। हेर्नुहोस् त, अघोष भनेको 1 2 र स, त्यसपछि सघोष भनेको 3 4 5 ए र ल व ह भनेर यसरी हामीले रफमा टिपिसके पछाडि अब यतापट्टिको रफ हेर्दै अब हामीले यतापट्टि भर्नुपर्ने हुन्छ। ल अब विचार गर्नुहोस् त, यो क के भित्र पर्यो? हेर्नुहोस् त, यो कमा रातो रङ लगाइएको छ, 1 भनेको 1 2 भनेपछि हेर्नुहोस् त अघोषभित्र पर्यो भनेर छुट्टिहाल्छ। बुझ्नुभयो नि? त्यसपछि अब हामीले के छुट्याउनु परेको छ? न। यो न के भित्र पर्यो? हेर्नुहोस् त, यसभित्र यो अघोषभित्र ङ छ त? न छैन, छैन भनेपछि यहाँ न यहाँ छ। भनिसकेपछि 3 4 5 भनेपछि 5 भित्र पर्यो भनेपछि सघोष पर्यो भनेर यसरी छुट्टा लेख्नुपर्छ भाइ बहिनी। कति छिटो हुन्छ, यतापट्टि हेर्दै यतापट्टि हामीले उत्तर दिँदै गर्नुपर्छ। यहाँ हेर्नुहोस् है त, ल हेर्नुहोस्, हेर्नुहोस् है, अघोष भनेको छ क ख ट र प, क ख ट र प हो कि होइन भनेपछि क हो, त्यसपछि ख पनि हो, अनि ट पनि हो, अनि प पनि हो है। यो चाहिँ के भयो? अघोषभित्र पर्यो भने अब सघोष भन्ने बित्तिकै के 3 4 5 ए र ल व यी यसभित्र पर्ने, यसभित्रका पर्नु पर्यो, यसभित्र सबै पर्नु पर्यो, अनि बाँकी यो ए र ल व पनि पर्यो। बुझ्नुभयो नि? हो, यसरी छुट्याइसकेपछि अब छ कि छैन भनेर सम्झिनु पर्यो। भनेपछि के के पर्छ होला त? ल हेर्नुहोस् त, सघोषभित्र चाहिँ न ब र ग पर्यो भने यसलाई छुट्टा लेखिदिनु पर्यो। हेर्नुहोस् त, न छ कि छैन, कहाँ छ न? ए न परिहाल्यो। त्यसपछि ब, त्यहाँपछि ब पनि यसैभित्र पर्यो, अनि र, ए य र ल व को र भित्र पर्यो, अनि ग, हेर्नुहोस् त ग पर्यो। यसरी कति सजिलोले हामीले छुट्यायौँ हेर्नुहोस् त। भनेपछि एक्जाममा हामीले यही तरिकाले चाहिँ सबभन्दा सुरुमा चाहिँ सूत्र कण्ठ बनाएर रफमा यो लेखिसके पछाडि हामीलाई चाहिँ यो यसभित्र पर्यो भनेर यतापट्टि हेर्दै हामीले छुट्टा लेख्न सक्छौँ। यसरी चाहिँ हामी परीक्षाको तयारी गर्न सकिन्छ। बुझ्नुभयो भने अभ्यास हुँदै गइसके पछाडि हामीलाई कण्ठ पनि हुन्छ। बुझ्नुभयो नि भाइ बहिनीहरू? ल भिडियो कस्तो लाग्यो त? यदि राम्रो लाग्यो खण्डमा एक लाइक एक सब्सक्राइब हान्न भने नभुल्नु होला है त। भन्दै आजलाई यति।